क्रिस्टियानो रोनाल्डोको टोली अल नासरले साउदी प्रो लिगको नयाँ सिजन उत्कृष्ट शैलीमा सुरुवात गर्दै अल ताउनलाई 5-0 ले हराएको छ। नयाँ अनुबन्धित जोआओ फेलिक्सले ह्याट्रिक गर्दै चम्किए। कप्तान क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गरे। अर्को नयाँ खेलाडी किङ्सले कोमानले पनि गोल गरे। फेलिक्स गत महिना चेल्सीबाट अल नासरमा पुगेका हुन्। डेब्यू खेलको 7औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाए। 54औं मिनेटमा रोनाल्डोले पेनाल्टी गोल गर्दै अन्तर दोब्बर बनाए। त्यसको 1 मिनेटपछि कोमानले गोल गर्दै स्कोर 3-0 बनाए। 25 वर्षीय पोर्तुगानी स्टार फेलिक्सले 67औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 4-0 को अवस्थामा पुर्याए। अन्तिम 3 मिनेट बाँकी रहँदा उनले ह्याट्रिक पूरा गर्दै अल नासरलाई बलियो 5-0 को जित दिलाए। उता अर्जेन्टिनी फरवार्ड लियोनल मेस्सीले कहिले सन्यास लिने भनेर औपचारिक घोषणा अझै गरेका छैनन्। तर उनी भन्छन् अर्को हप्ताको भेनेजुएला विरुद्धको खेल आफ्नो घरमै हुने अन्तिम विश्वकप छनौट हुन सक्छ। यो खेल मेरो लागि निकै विशेष हुनेछ किनभने यो अन्तिम छनौट खेल हो, 38 वर्षीय मेस्सीले बुधबार राति भनेका थिए। उनले आफ्नो क्लब इन्टर मायामीलाई ओर्लान्डो सिटीमाथि जित दिलाउँदै लिग्स कपको फाइनलमा पुर्याएपछि यस्तो प्रतिक्रिया दिएका हुन्। अर्जेन्टिनाले अर्को वर्षको विश्वकपमा स्थान सुरक्षित गरिसकेको छ। अर्जेन्टिनाले आगामी बिहिबार ब्युनस आयर्सको मोनुमेन्टल स्टेडियममा भेनेजुएला विरुद्ध खेल्नेछ। दक्षिण अमेरिकन छनौटको अन्तिम चरण अन्तर्गत सेप्टेम्बर 9 मा इक्वेडर विरुद्ध उसैको मैदानमा खेल्न बाँकी छ। मेसीले यसअघि नै आफू अर्को वर्षको विश्वकपपछि राष्ट्रिय टोलीबाट सन्यास लिने संकेत गरिसकेका थिए। उक्त विश्वकपमा अर्जेन्टिना कतार 2022 मा जितेको उपाधि बचाउन मैदानमा उत्रिनेछ। सन् 2030 विश्वकपका लागि छनौट खेल 2027 मा सुरु हुनेछ। त्यसबेला मेसी 40 वर्षका हुनेछन्। मलाई थाहा छैन भेनेजुएला विरुद्ध पछि अझै मैत्रीपूर्ण खेल वा अन्य अवसरहरू आउँछन् कि आउँदैनन्, तर यो खेल निकै विशेष छ। त्यसैले मेरो श्रीमती, छोराछोरी, बुबा आमा र दाजुभाइ बहिनी सबै त्यहाँ हुनेछन्। हामी यसलाई विशेष क्षणको रूपमा बाँड्नेछौँ। त्यसपछि के हुन्छ भन्ने थाहा छैन, मेसीले भने। मेसीको उक्त अभिव्यक्तिपछि दक्षिण अमेरिकी फुटबल महासंघले सामाजिक सञ्जालमा उनको अर्जेन्टिनी जर्सीमा तस्बिर राख्दै लेखेको छ, the last dance is coming. त्यसैबीच अर्जेन्टिना फुटबल संघ एएफएले पनि यस अवसरलाई नगद कमाउने माध्यम बनाएको छ। मेसीको सम्भावित अन्तिम घरेलु खेलमा टिकट दर बढाइएको छ। सस्तो टिकट 100 अमेरिकी डलर तोकिएको छ भने महँगो करिब 500 डलरसम्म पर्छ।